हाई गाइज, अनि अहिले चाहिँ हामी सोलुखुम्बु जानको लागि रेडी भएको। सरले 15-20 मिनट अगाडि फोन गरेर इन्फर्म गर्नुभएको। हतार हतार उठेर रेडी भएर हामी भाग्न लाग्छौँ। हिजो इन्फर्म गर्नु भएन। आज हामी सोलु गएर हेर्नेछौँ अफिस, अनि त्यहाँ जे जे गर्छौँ त्यो कुराहरू के इन टच भन्न चाहन्छु म। यहाँ बल्ल ज्ञान केन्द्र आइपुग्यो, माथि गाडी आइसक्यो अरे हामीलाई लिन, बल्ल गइरहेको। अनि यहाँ चाहिँ हाम्रो ब्याडमिन्टन खेल्दैछन् साथीहरू। फोन गर्नुभएको थियो यताबाट नि, तर आज म अर्कै काममा छु। हामीलाई लिन गाडी ब्याक हुँदै यता आइपुग्यो। गड, this is our अफिसको बोलेरो। गाइज, हाम्रो सोलु जाने प्लान वाज अनएक्सपेक्टेड होइन, तर त्यहाँ गएर भ्यू हेर्न पाउनु भनेको त हाम्रो लागि अब ठुलो थियो। यस्तो छ मौसममा के गर्ने, तर नि हामी सिकाइमा हिँडेछौँ, ठिकै छ। कति चिसो हो चिसो चिसो। हजुर, हाम्रो फिल्ड अलि माथि सर। आहा, सुमिना मिसले त उहाँ सल ओढिसक्नुभयो। साँच्चीकै चिसो छ। यो चाहिँ ठुलो चित्रे बजार। यहाँ चाहिँ हाम्रो सुरेश दाईको घर आइपुग्न लाग्यो। अब चाहिँ मौसम त एकदम त्यस्तै छ, माथि खुला भयो त we are so lucky, छैन भने त्यस्तै हो।
होइन, यो त केही होइन।
के होइन?
ढिलो भयो भने पो अनि।
अति चिसो छ गाइस, बाहिरको हालत त्यस्तो छ, केही देखिएन अगाडि। अनि यो पारीको पहाडमा चाहिँ खत्रै लालीगुराँस फुल्छ, भ्यू देखिन्छ भन्नुभएको थियो मनोज दाइहरूले।
आउँदैछ।
पहाड साहाड त सब गायब भएछ आज। यो अस्तिको कलेक्सन सेन्टर गाइस, यहाँ ब्याकग्राउन्ड हेर्नु छ भने अर्को भ्लग हेर्नु होला। यो यस्तो बाटोमा एउटा गाडी यस्तो उही आएर धन्नै ठोकिएन कि, यति टच भयो यति।
फेरि तपाईँको अब हामी पुरै पेलेपछि अलिकति
हामी त मुटु भइरहेको भर्खरै। गाह्रो छ गाह्रो छ, तर मोडमा नि त्यति स्पिड कसले चलाउँछ हौ।
चुहाएर हिँड्यो नि, के गर्नु फेरि? हेर्नु न, फेरि नरोकिन्छ, हेर्नु न, नरोकी हिँडिदिन्छ, गाडी छुयो नरोकी हिँडिदिन्छ।
उसले रोक्दै रोकेन, नरोकी गइहाल्यो।
पिङ्की लालीगुराँस देख्यो फर्स्ट टाइम उयो टिप्न मन लाग्छ, जाडो गाइस, this is ठाडे बजार। हामी चाहिँ कहाँ बादलको माथि माथि आइपुग्यौँ, केही देखिया होइन। हामी अहिले ब्रेक लिएको सानो। यहाँ चाहिँ गान्टे मुलाको लागि फेमस ठाउँ रहेछ क्या हो। यो छ, यहाँ छ। अनि here is our team. यहाँबाट हामी जान्छौँ सोलुतिर। अब नेक्स्ट भ्लगमा देखाउँछु कहाँ जाने के गर्ने भनेर। बाई बाई, हामी चिया ब्रेक लिएको। अनि this is so चिसो चिसो। हेलो दाई, दाई
हामी चाहिँ हो सिद्धिदर नगरपालिका छ ठाडे होला भन्ने ठाउँमा।
ठाडे। गाइस, भर्खरै नोटिस गरेको यो मुनिको यो बस्ने फ्रेम चाहिँ लभ सेपमा रहेछ, पानको सेपमा। यहाँ माथिबाट आउनेहरू चिया खान बसेछन्। सोलुबाट काठमाडौँ जानेवाला, या उता खोटाङ जानेवाला सुमोहरू। बाटोमा देखेको पिङ्क कलरको लालीगुराँस यता रहेछ। हेलो नाइस यार, सेतो पनि राख्नु पर्ने नि। यो छुर्पी यताको हो कि बाहिरबाट आएको,
कहाँ बाहिरको हुनै यतिको लोकल।
केबाट बनेको नि?
चौरी चौरी।
फ्लोर चाहिँ काठको रहेछ, तर डङ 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 भइरह। यतातिर हामीले फिल्ममा देख्ने टाइपको घरहरू के तातो पारेको। हामी आगो ताप्न बसेको।
त्यत्रो रोक्दाखेरि पनि यहाँ चिसो छ। सुचिया लोकल,
सुचिया अस्ति खाएको नि सुचिया हामीले।
हामीले ट्राई गरिसक्यो।
यसमा चाहिँ अर्थ यसको सुचियाको चिनी हुँदैन, यसमा नुन है, नुन हालेर अनि घिउ हुन्छ, उवा भन्छ यहाँको, गाउँ जस्तै हुन्छ, यसको पिठो त्यही हो, अनि घिउ, थोरै घिउ,
हजुर, अरू हजुर हजुर, क्यामेरामा हेरेर भनिदिनु होला। नुन पनि हुन्छ होइन?
मिठो छ।
नाइस गाई, जस्तो चिसो चाहिँ किन हात तताएर जाऊँ भने हो। कल्चरल होइन ट्रेडिसनल भाँडाहरू के के भन्छ त I don't know, थाहा छ हजुरलाई के भन्छ?
तामाको पाथी, त्यो दुइटा चाहिँ थाहा भएन।
कुन चाहिँ पाथी?
पाथी भनेको यो
त्यो पल्लो खुबी
खुबी पाथी, उ त्यो चाहिँ
हाम्रा कैलालीका बहिनी
डालो। त्यो परतिरको त्यो दुईटा के हो सर? त्यो दुईटा पाथी, अर्को नि सबै पाथी हो त उताको त्यो दुईटा।
तसला अरे। लर्निङ सम न्यू कल्चर भन्ने हो क्या। यहाँ चाहिँ तातो हो। ओ यहाँ चाहिँ चुलो यहाँ।
आगो यताबाट फुकेर यहाँ देखाउनु, यहाँबाट आगो फुक्ने ठाउँ यो हो, यहाँबाट दाउरा हाल्ने हो ठुटो ठुटो।
ओके, अनि यहाँ चाहिँ
न्यानो छ जाडोमा,
भन्छ यहाँ आगो आउँछ कि यत्तिकै तात्ने?
होइन यतिकै तातो। यो माथि राखिसकेपछि पानीको काम पनि गर्यो भनेर यो पानी उम्लिन्छ।
अह तातो हो नि है। ए बालेकै रहेछ।
यहाँबाट त यसरी आगो फुकेर जान्छ है त।
नाइस। मैले कता कता देखेको थिएँ भिडियोहरूमै हो, तर विद्या चापागाईको भिडियोमा बिग फ्यान विद्या चापागाईको चाहिँ हामी।
न्यानो छ नि त यहाँ।
ए गेस खाजा के हुन सक्छ?
अन्डा छैन, आलु
हाम्रो दाल आलु, भात आलु, तरकारी आलु, खाजा पनि आलु। यताको फेमस आलु। हजुर सर,
रिल्दु यसैको ढिँडो खान्छ।
रिलदुक पनि यसैको।
कुचेर कुचेर ओखलीमा हालेर कुचेर यसको
रिलदुक नि उसमै कताको भिडियोमा देखेको त्यो सुप बनाएर खाने हो त्यसमा होइन। ट्राई गरौँला कहिले, अब यहीँ छँदा छँदै हामी। के अरे टिमुर
थोरै लाउँछ, यस्तोमा राख्नु अनि चोपेर खानु के।
भयो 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 हुन्छ हुन्छ।
त्यसो गर्नु त हुन्छ, यति त खान्छ खान्छ।
यो नि धेरै हुन्छ। ए
यहाँ राख्नु हो, त्यो राख्नु।
यो चाहिँ टिमुरको के भन्छ यसलाई?
अनि
छोप? छोप त होइन यो, के भन्छ यसलाई? होइन म के भन्नु लाग्थ्यो भन्दा हाम्रो तराईको चाटलाई चाहिँ यहाँको हेल्दी आलुले रिप्लेस गर्छ भन्दै थियो क्या।
अचारको लागि प्रयोग गर्ने।
अनि
मुला पनि भन्छ, कोइरे मुला पनि भन्छ, गान्टे मुला पनि भन्छ, तिनवटा नाम छ।
क्यान्टे मुला ल कोइरे मुला, गान्टे मुला, डल्ले मुला सबलाई बाई बाई भन्दै खाजा खाँदै खाइसकेर हामी लाग्यो सोलुखुम्बुतिर।
गान्टे मुला, कोइरे मुला, वैशाखमा नि कस्तो रमाइलो देखिन्छ क्या, सबै फुल्छ नि त।
ए अँ अँ
ल एक गते आउनु क्या अब।
ल पिके पिक यहाँबाट हिँडेर जाने, यहाँसम्म चाहिँ गाडीमा आउने।
फेरि अर्को हो।
ए पिके पिक जाने बाटो गयो लगाइदियो पछाडि।
गाडी पाइँदैन।
ए Now we are entering into Solukhumbu.
के
यहाँको घरहरू चाहिँ दामी रहेछ, नभन्दा यस्तो घर। कस्तो दामी डिजाइन भएको घरहरू हो त नि, चटक्क परेको। गाइज यहाँबाट एभरेस्ट देखिने ठाउँ हो अरे। अब यस्तो छ हाम्रो भ्यू। अनि यो चाहिँ रियलवाला क्रिसमस ट्रीहरू छ यहाँ चाहिँ। This is पत्ताले फिल्टरमा दामी देखिँदो रहेछ क्यामेरा यसो। ओ गुराँस आयो, नाइस। के अरे सर पत्ताले भन्नुभयो? हो यहाँ हाई डेन्सिटीको एप्पल फार्म छ अरे, कता हो? तल। यो डाँडाहरूमा चाहिँ बुङ आलु लगाएको छ, नाइस। यहाँको रोडहरू चाहिँ बब्बाल रहेछ क्या, हाम्रो तराईभन्दा राम्रो रोडहरू छ यता माथि। कति पनि फुल गाइजु त्यहाँ त हाई डेन्सिटी प्लान्टिङ एप्पल राख, तर केही देखिएन हाम्रो आँखाले चाहिँ देखायौँ। यहाँ दामी दामी फार्मिङहरू भइरह। ओके पत्ताले बजार आइपुग्यौँ हामी। यहाँ अगाडि चाहिँ माथि नि छ
हिमालय हिमाल।
यो हिमाली होमस्टे गाइस, नाइस, दामी रहेछ।
ए त्यसैको
अब फर्किनेलाई सेट पऱ्यो भने ल आइपुग्यो सिमाना। यहाँ पुलिसको ऊ हो क्या हो तल।
सलेरतिरै हो त्यो छिलम भन्ने ठाउँ,
अनि यहाँ चाहिँ हाम्रो सीमा त परबाटै सुरु भयो, तर यहाँ चाहिँ हाम्रो चेकपोस्ट।
उसको बिचमा।
यहाँबाट देखेको ठाउँ है हाई डेन्सिटी प्लान्टेसनको, त्यहाँ सेतो सेतो देखियो होला। अब अर्कोचोटि आयो भने हामी देखाउँछौँ। ल त्यहाँ सेतो सेतो देखेको, नाइस। ऊ के गर्नुपर्छ सलाम। यहाँ कस्तो राम्रो छ। यो यतातिरको भेजिटेसनहरू पनि अलिअलि त्यो इलामतिर म्याच खाँदो रहेछ होइन, हाम्रो पश्चिमतिर यस्तो रुखहरू भेटिँदैन नि। ओ माथि लेखेको के अरे ओम माने पेमे ओ, नाइस। हामी पुग्यौँ लगाइ त्यहाँनिर उ थियो के भन्छ यहाँ चाहिँ म्याप कृषि ज्ञान केन्द्रको बोर्ड थियो क्या, अनि आलु लगाएछन् बिच बिचमा। मेमोरी नि त हाम्रो यो काँक्रो क्या यतातिर पाइ लोकल हो कि किन पर्छ?
तराईको लोकल।
ए हाम्रोतिर अर्कै ओइला जस्तो मिल्छ नि त्यो तराईको टाइपको क्या।
नआउने बसन्त भिजिटको टाउकोमा होइन।
गाइस यहाँको अफिसमा चाहिँ ऐना रहेछ, यो चाहिँ मलाई खुसी लाग्यो। यहाँ चाहिँ हाम्रो लीला सर अस्ति आएर बस्नुभएको थियो।
नायक प्राविधिक
खै अफिस टुर दिनु न मलाई, अफिस टुर कहाँ के छ? खै त यहाँ के फाट साट के लेखेको छैन। यो पुरै अफिस चाहिँ हाम्रो अरे।
यो भान्साकोठा
यहाँ चाहिँ क्यान्टिन पनि रहेछ। हाम्रो नाचरिङ दाई, हेलो दाई। के के गरे त्यो? सिधा बस्नु त यस्तो।
हामी यहाँ जाडोले चिसोले
यहाँ मेरो कपाल त फुर्र फुर्र।
धेरै दिन पछि भेट भएको, त्यही भएर हामी
ए महिनापछि नि हामी यहाँ ताप्दै बसेछौँ।
यो चाहिँ
म चाहिँ यसरी बसिरहेको छु, पुरै ज्यानमा तातो लागिरहेको क्या।
सोलुखुम्बु अफिस, ओखलढुङ्गा उसले सोलुखुम्बु पनि हेर्ने है जिल्लाले।
ओके,
अफिस एउटै हो, काम एउटै हो।
कार्यक्षेत्र हाम्रो चाहिँ यता र तल हो। हामी चाहिँ यता अनुगमनमा आएको। हामीलाई त के भनेको छन् हाकिम सरले भनेपछि यताको इन्टर्नहरूलाई मोनिटर गर्नु अनि के काम गरिरहेछन् छैन साँझ डायरी लेख्नुपर्छ भन्नुभयो।
आधा
यो चाहिँ हिमाली कुकुर कस्तो राम्रो, के भन्छ कुन जातको कुकुर हो त I don't know. अनि यो हाम्रो अफिसको त केही ब्यानर स्यानर छैन, अब के देखाउनु यहाँ मैले, एउटा बिल्डिङ मात्रै छ। खै
कसलाई भिडियो?
This is हाम्रो सोलुखुम्बुको ब्रान्च। हामी चाहिँ फिल्ड भिजिट जाने तर्फमा छौँ। अब यहाँ चाहिँ यस्तो छ, यतातिर एकेसी हो रे। अनि सरले 1 बजे आइपुग्नु अनि रिपोर्ट बनाउनु पर्छ भन्नुभएको छ मलाई। यहाँ पनि लाली गुराँस अलि अर्कै खाले रेट छ यहाँ चाहिँ। अनि त्यसपछि we have सशस्त्रको ब्यारेक यहाँनिर कस्तो राम्रो हो त नि घरमा यो ब्यारेकहरू है, नाइस। कोचकाच परेर बसेर आएको बागवानी फार्म जाँदैछौँ। हल्लियो मोबाइल, that's fine. अनि त्यसपछि यहाँ अगाडिको बाटोहरू चाहिँ अलि खतरनाक नै रहेछ। खै कता कता हो होइन, बाटो त राम्रो रहेछ, जस्ट ढुङ्गा देखेर जज गरेँ मैले। चिसो छ, सगरमाथा हेर्न पाइएन, त्यसको लागि हामीलाई त्यति धेरै दुःख छैन किनकि चाँडै आउँछौँ हामी।
फाप्लु बजार हो,
फाफ्लु बजार आइपुग्यो ब्याकग्राउन्डमा।
एयरपोर्ट छ अगाडि, फाप्लु एयरपोर्ट अगाडि।
ओके गाइज, ब्याकग्राउन्डमा म्युजिक भएर कपिराइट आउँछ कि भन्ने डर हो, फेरि यहाँ रमाइलो पनि भइरह हामीलाई। अनि हामी फाप्लु एयरपोर्ट पनि हेर्ने अनि फार्म पनि हेर्ने हो र।
यहाँबाट चाहिँ काठमाडौँ उठ्छ है, लुक्ला माथि नाम्चे सोलुको चर्चित ठाउँ,
ओके ओके ओके, बब्बाल देखेर बाहिर चाहिँ यहाँ के ब्यारेक हो कि के हो?
पर्यटकीय ठाउँ, चर्चित
This is airport अरे फाप्लुको एयरपोर्ट अलि सानै छ, देखिरहेछ कि छैन?
अलि डेन्जरस छ यहाँ।
ओ यहाँ ओ देखिरह होला होइन?
डेन्जर जोनमा पर्छ क्या पनि
ओके, कति? ओ प्लेन पनि छ, हेलिकप्टर हो प्लेन होइन।
हेलिकप्टर रहेछ।
देखिया छ कि छैन? स्पिडमा अगाडि हाम्रो ठिकै छ। गाइस फाइनल्ली हामी चाहिँ बागवानी कहाँ पुगेछ, बागवानी रिसर्च सेन्टरमा पुगेको। यहाँ चाहिँ पहिला एग्रिकल्चर नलेज सेन्टर थियो अरे, अनि अहिले चाहिँ एग्रिकल्चर नलेज सेन्टरले नै हेर्छ अरे यो ठाउँलाई चाहिँ। अनि एग्रिकल्चर नलेज सेन्टर चाहिँ माथि पुगेको छ यहाँ पनि, अब त्यही हुनाले यो नाम भएको। अब जाम। त्यहाँ चाहिँ हाम्रो किवी, माथि स्याउ, किवी, अनि तल रुखहरू, अनि यहाँ ग्रिन हाउस, यहाँ थुप्रै कुराहरू छ। हामी यहाँ चाहिँ जस्ट भ्रमणको लागि के भन्छ जस्ट फर अब्जर्भेसनको लागि आएको। हाकिम सरले एकछिन घुमेर आऊ, सोलुखुम्बु पुगेछौ भने जानुपर्छ भनेर। अनि त्यसपछि हामी चाहिँ यहाँ थुप्रै कुरा हेर्छौँ। यहाँ रेड कलरको फुल फुलेछ, यो पिच ग्रुपको कुराहरू छ यता, अनि थुप्रै कुराहरू छ। This is so यहाँ एकदम प्लेजेन्ट मौसम भइरह, त्यस्तो चिसो पनि छैन, अलिअलि घाम लाग्यो जस्तो। एन्ड here are fountain, तर नचलेको फाउन्टेन। यहाँ चाहिँ पोखरी छ, यसमा के पनि छैन, पानी मात्रै छ। मौसमी मिस हुनुहुन्छ। यहाँ म छु। अनि यहाँ चाहिँ यो के भन्छ, यो सिस्टम यसरी बनाइन्छ, यो बिचमा रसीहरू तान्छ नि, यो भनेको चाहिँ ट्रेनिङहरू होइन। यहाँ ट्रट त होइन, ऊ त्यहाँ माछाहरू चाहिँ रहेछन्, कलरवाला माछाहरू त्यहाँ पात जस्तो देखिरह नि। वा यहाँ चाहिँ कस्तो राम्रो काउलीहरू लगाएको है यताउति, कस्तो राम्रो। अनि मैले यहाँनिर फोटो खिचेको कस्तो राम्रो सिन आएको कि। अनि तल किवीको ग्राफ्टिङ गरेर देखाउँछु, यहाँ जाने बाटो नि। वाउ बब्बाल, isn't is this बब्बाल? I feel so राम्रो। हाम्रो दाइले त के गर्दै हुनुहुन्छ, के गरेको, जुम्रा हेरेको? कस्तो राम्रो गरेर लगाउनु भएको छ हेर्नुहोस् त। This is called orchard management, कस्तो राम्रो। त्यही भएर बागवानी। ओके, this is real वाला क्रिसमस ट्री है। म अघि बाटोहरू देखाउँदा आइरहेको थिएँ नि, यो चाहिँ रियल वाला क्रिसमस ट्री हो है, यहाँ छ। अनि उहाँ माथि के गर्दैछन् साथीहरू, उनीहरूको चाहिँ यहीतिर रिसर्चहरू घुम्छ होला। हामी त आलु जोनको हुनाले आलुको कुराहरू मात्रै हेर्ने हो। ठिक छ, मैले कपाल खोलेको नि अहिले।
चाहिँ मेन ब्रान्चबाटै खुल्ने होइन, अनि नन फेज भने चाहिँ आफ्नो secondary branch.
बाट बल्ल फल फुल फल।
Okay, thank you so much for the information.
Knowledge.
ल आफ्नो परिचय दिउँ,
Contact us, my phone number is.
आफ्नो इन्फर्मेसन होइन सरी, आफ्नो परिचय दिनुहोस् त प्लिज।
मेरो नाम चाहिँ डेल्नी खड्का, म चाहिँ यहाँ 20 वर्ष भइसक्यो यहाँ काम गरेको।
धेरै एक्सपिरियन्स होइन।
उहाँ तिनजना चाहिँ हाम्रो इन्टर्न साथीहरू हो। पवन शाह उहाँ पनि इन्टर्न है। उहाँ अगाडि जानुभएको साथी चाहिँ पोलिटेक्निक इन्स्टिट्युटबाट हो, नाम चाहिँ के अरे सुशान्त छेत्री। उहाँ चाहिँ कताको मान्छे हो, हराएर कसैको छोरो यता पुग्यो क्या हो यार।
मेरो चाहिँ घर ओखलढुङ्गा हजुर गाइस।
उहाँ चाहिँ हाम्रो मिस हुनुहुन्छ। Hello miss.
उहाँहरूलाई चाहिँ मैले नै यहाँ लिएर आएको हो। यो फर्म पनि मेरै हो।
यहाँ चाहिँ हाई डेन्सिटी प्लान्टिङको भइरह।
स्याउ फलेको भए खान मिल्थ्यो, अहिले अब स्याउ छैन, त्यसको लागि एकदम सरी।
ल ठिक छ साथीहरूको, यति हो क्या यता घुम्ने। यतातिर चाहिँ किबी हो गाइज, यो सबै कति हेर्नु, अहिले त सुक्खा छ, ड्राई छ फार्म, अब केही फल्या भए हेर्न हुन्थ्यो। त्योभन्दा मेरो अनुहार हेर्नुहोस् रे, त्योभन्दा राम्रो म्यानेजमेन्ट भएको त छैन मेरो अनुहार, त्यही पनि मैले भनिदिएको नि। अनि हिजोको भ्लग एडिट गरेर होइन सरले बिहान उठेर जाऊँ भन्नुभयो, अब स्पेस हुन्छ कि हुँदैन, नभए सुमिना मिसकोमा खिच्छु। बागवानी केन्द्रको बोर्ड चाहिँ यहाँ छ क्या, यस्तो सफा दिन्छु म। यहाँ चियाको बोटमा मुना पलाए झैँ सानो मेरो मनमा तिम्रो लागि माया पलायो। है है ल ठिक छ, दामी मल्चिङ यस्तै हान्नुपर्छ। यहाँ व्हाइट क्लोभर यति धेरै छ, यहाँ ग्रिन हाउस, यहाँ के छ भन्ने कुरामा टक्क गरेर देखाइदिइहाल्छु। यहाँ चाहिँ बिरुवाहरू बनिरहेको, के के छ, मुला छ, के के छ। अब उता काउलीहरू के के छ, यहाँभित्र जान मिल्छ मिल्दैन I don't know, नजाऊँ विदाउट पर्मिसन चाहिँ। यो के को रुख, के को रुख हो यो?
सुर्खिलोको रुख अरे।
एप्पलको के अरे?
रुट स्टक, एप्पलको रुट स्टक।
ऊ यहाँ नि बोटाहरू बनाइँदैछ, मिसले देखाउनु त यहाँ एप्पलको रुट स्टक रे। अनि यहाँ फल चाहिँ यस्तो
यहाँ यति सानो सानो फल छ, यहाँ यो खाँदा टेस्ट एकदम मिठो हुन्छ है।
फोकस नै भएन के,
हो विषादी छर्केछ, खायो भने मरिन्छ।
बल्ल देख्यो, स्याउ जस्तो हुँदो रहेछ त नि।
आया
हो यहाँ चाहिँ हाम्रो किवीको ग्राफ्टिङहरू छ, यति धेरै बनाएको छ किवी।
यो के ग्राफ्टिङ हो यो?
ओके ल, यहाँ हुनुहुन्छ मेरो साथमा मेरो झुन्ड भन्दा मिल्दैन साथीहरू। यहाँ सेरेना मौरी पनि रहेछ गाइज, घरमा यति डुलिरहने टोकिदियो भने फेरि हुन्छ। गाइज यहाँ चाहिँ यो यस्तो राम्रो रुख छ, यसमा पनि हामीले फोटो खिचिराखौँ। अनि यहाँ बसेर यहाँ हेर्नलाई क्या बबालले यहाँ पर्नु पर्ने नि लिभहरू, कस्तो राम्रो ठाउँ रहेछ यता चाहिँ। ठिक छ जनक दाई
हेलो, म चाहिँ निदाइरहेको छु है एकदम।
के छ?
यो काम गर्दा गर्दा थकित भएर अब कति गर्नु,
बस्छु है त गएर।
यो बारी खनेर लगाएको सबै तपाईँले हो नि?
विषादी छर्किने कामै यही छ। यो
नसा लाग्यो क्या हो? गाइज हामी अलरेडी आधामा छौँ होइन, यो केन्द्रको के भन्छ बागवानीको। यहाँभन्दा मुनि पनि यत्रो एरियामा के यति धेरै लगाएको, आमा ऊ त्यहाँसम्म कहाँसम्म छ, जहाँसम्म आँखा जान्छ। यहाँ चाहिँ विषादी छर्किरहनु भएको छ उहाँले। अनि त्यसपछि अरू भनेको हामी यहाँको माहौल चाहिँ राम्रो लाग्यो। अनि यहाँ चाहिँ अर्को फुल फुलेको छ कि आल्चाको फुल के को फुल फुलेको छ, त्यसो फोटो खिच्ने काम भए गरेकै भएर होइन। बट टु मेनी थिङ्स हेर्नको लागि चाहिँ यहाँ। गाइज यो चाहिँ हाम्रो पिङ्क कलरको लालीगुराँस, डेनियलले यहाँ नेक्टरिन खाँदैछ, उता हरन बजिरहेको हाम्रो दाइको लालीगुराँस सहित अर्को लालीगुराँस।
अब हामी फर्किन लागेको, उसको भ्लगमा बोलेको।
यस यस ब्युटिफुल साथीहरूसँग हामी घुम्यौँ। ल कस्तो राम्रो फ्लावर हो कि यार।
आज धेरै थरीको रोडोडेन्ड्रन देखियो। हुन त सबैलाई रोडोडेन्ड्रन भन्दैन।
यस फुल पनि चोरी होइन, खासमा यो पवनले टिपेको।
त्यो टिपिदिएको तिनीहरूले।
के अरे यहाँ पनि ल्याब हेर्दैछौँ हामी यसो। यताको एकेसीको ल्याब, हाम्रो एकेसीमा धेरै सामान रहेछ तलतिर ओखलढुङ्गाकोमा यहाँभन्दा चाहिँ। नाइस, अलिअलि सामान छ। तर स्टुडेन्टहरू आउने भएपछि त टन्न सामान राख्नु पर्ने हो कि। यो हो कि चाहिएको हामीलाई अस्तिदेखि भन्ने कुरो।
ए यो त अहिले माइक्रोन्युट्रिएन्ट मलाई यो पिएच मिटरको होइन,
चोरेर लानु पऱ्यो क्या। खै के के हो, पिएच मिटर के, अनि यो माइक्रोस्कोप, यो चाहिँ तल्चा, यो चाहिँ के हो, यहाँ माटो छान्नेवाला अरे, यहाँ के छ अरे, यो पिएचको हो क्या।
पिएच मिटर सोइल
अनि यहाँनिर के के केमिकलहरू छ। That's fine. Guys, हामी आज पनि त्यही 3 डेजको ट्रेनिङमा यहाँ समापन कार्यक्रममा आएको। खासमा यो हलमा भएको थियो। यहाँ चाहिँ हाम्रो भेटको हस्पिटल त्यहाँको जस्तै, यहाँ कृषि ज्ञान केन्द्र त्यहाँको जस्तै, अनि त्यसपछि यो पनि कृषि ज्ञान केन्द्रकै हो। हामीहरू चाहिँ जस्ट आज गाडी खाली भएको हुनाले अचानक आएको मान्छे मात्रै हो। अनि हामीलाई रमाइलो भइरहेको, चिसो छ। बागवानी घुमेर आएर ट्रेनिङ भएर अब हामी तल झर्न लागेको। ल साथीहरू, bye bye, bye bye guys, bye bye, bye साथी, अवश्य आउनुहुन्छ।
के हामी भ्लगमा आउँछौ त?
बाई बाई सरहरूलाई नि ह्याप्पी होली सबैजनालाई। भोलि चाहिँ छुट्टी हो। बाई बाई एकेसी, बाई बाई भेट सबैलाई। अब हामी लाग्यौँ ओखलढुङ्गातिर। बाई बाई साथी, ऊ मात्रै छुटेको थियो अघि, यहाँ आएर फेरि काममा लाग्नु भएछ। दाइले यहाँ लाली गुराँस राखेको थियो, फालिदिनु भयो कि। अब चाहिँ हामी बसमा बसिसक्यौँ, बस होइन यस बोलेरो सुमो नि होइन, बोलेरो जिपमा बसिसक्यौँ। अब हामी सुइँ जान्छौँ ओखलढुङ्गा। डेनियल हो कि डेनियल, बाई बाई। खै अर्को मान्छे यो बाटोमा अब के हेरेर हिँड्ने हो थाहा छैन कि।
उयो सेतो त्यही हो।
फाइनल्ली
म त डेन्जर धेरै नै बजे जस्तो मानेको त हन्न, बल्ल 7 बजेर।
7 बज्न लाग्यो, यस्तो
हिजो पनि त यतिखेरै आएको थियौँ नि रुममा।
7 बज्न लाग्यो। यहाँ पानी परेर रहेछ हाम्रो बस्ने ठाउँतिर त। बाटो यस्तो कुहिरो यस्तो कुहिरो, हिँड्नु त्यो नदेखेर यस्तो आँखा तारिकेर गाडी चलाइराख्नु भएको थियो दाइले।
बिहानकै स्पिडमा आयो भए त छिटै आउँथ्यो नि होइन?
अनि यस्तो चिसो भएर यहाँ ट्याङ्की फुल भएछ गाइस। अब भने अर्को भ्लगमा भेटौँला, तबसम्मका लागि tata, bye bye, say bye bye.